नमस्ते, मेरो नाम हो तिलक रिजाल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। हामी सदाझै फरक फरक विषयवस्तुहरूमा तपाईँहरूलाई हाम्रो च्यानल मार्फत आदरणीय जति हाम्रो श्रोताहरू हुनुहुन्छ त्यति सबै श्रोताहरूको लागि हामी फरक दिन फरक विषयवस्तु र फरक भिडियोहरू ल्याएर हामी उपस्थित हुने गर्दछौँ भने आज अलि फरक विषयवस्तु पनि ल्याएका छौँ, जो अहिले देशव्यापी रूपमा नोबेल कोरोना भाइरसले देशव्यापी रूपमा एउटा महामारी रोग लिएको छ। त्यस अवस्थामा कतिपय नेपाल सरकार, त्यसपछि सामाजिक अभियन्ताहरू, यसै गरी ठुला कुनै व्यवसाय कर्मीहरू सबैको सहयोगले यति बेला देशमा एकातिर खटिराख्नु भएको सुरक्षाकर्मी साथीहरूको चाहिँ कुराहरू चाहिँ सुनाइ गरिराख्नु भएको छ भने आज हामीले होटलबुल्बुले भियुका सञ्चालक जनक सिंह ठकुरीले खबर गरेर हामी यति बेला होटलबुल्बुले भियु नजिकै ज्वाला अनलाइन टिभी छौँ र यो धुपमा यस्तो गर्मीमा पनि निकै सुरक्षा दिइराख्नु भएको सुरक्षाकर्मी साथीहरूको लागि यहाँका होटलबुल्बुले भियुका सञ्चालक जनक सिंह ठकुरीले केही सामानहरू वितरण गरिदिनुहुन्छ, जस्तै पानी, सेनिटाइजर, त्यसपछि चाउचाउहरू वितरण गर्दै हुनुहुन्छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
यो यहाँ अझ यहाँ यो ग्लोभ्सहरू ल
अलि बाहिर गएर होटलमा राम्रो कि
यो 100जना पुगाउँदा नि 100जना 70जना भन्दा नि मैले 100जना।
यो एएफएस भनेको के हो?
कार्टुन त पछि त्यहाँ भ्याइसकेपछि सबै यस्तै बाँड्न जानुहुन्छ होला नि त, यस्तै बाँड्न जानुहुन्छ, बाँडिसकेपछि त्यसपछि सानो उता अगाडि राखिदिए पनि हुन्छ। अब एउटा तल हाल्नुपर्छ र यसैमा राख्नु मिल्दैन।
अब एउटा मात्रै।
अहिले हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमा गएर एसपी साहबलाई हामी म होटलबुल्बुले भियुको सहपरिवारको तर्फबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
यति बेला हाम्रो प्रोप्राइटर जनक सिंह ठकुरी पनि यति बेला हातहरू प्रोप्राइटर तयारी हुनुहुन्छ।
जनक सिंह।
त्यसै गरी बोर्डका
त्यो तर्फबाट यो कोरोना भाइरसले भयभीत बनाएको अवस्थामा विश्वभरि विश्व फैलिएको अवस्था छ। त्यो अवस्थामा खट्नुभएका एउटा अत्यन्तै सम्मानित व्यक्तित्व आजको दिनमा सुर्खेत वीरेन्द्रनगरमा खट्नुभएका सुरक्षाकर्मी साथीहरूलाई जब एक दिनमा 70-100 जनाको रेसियोमा खटिनु हुँदो रहेछ, त्यसमा मैले 100 जना जतिको प्याकेट त्यो फलफुल, चाउचाउ, पानी लगायत ग्लोभ्स लगायत सम्पूर्ण मैले यो सामग्री मेरो तर्फबाट र होटलबुल्बुले भियुको तर्फबाट यो हस्तान्तरण एसपी साहबलाई गर्न चाहन्छु। यो हस्तान्तरण मैले गरेँ। ल, धन्यवाद।
ल धन्यवाद।
क्यारेट लैजाने पछि आउने।
तपाईँहरू पनि यस्तो नजिक नजिक धेरै नजिक नबस्नु होला है, एक एक मिटरको डिस्टेन्समा क्या, यो सबैको लागि हो होइन। अहिले
यो सामग्रीहरू सबैको उसमा हातमा पर्छ भने वितरण हुन्छ।
पर्छ त अनि।
यो केही अलिक गुनासो आइरहेको थियो सामग्री सञ्जालमा, जो राहत सामग्री दिएको छ नि सहयोग गरेको, त्यो सामग्री चाहिँ खास पुग्ने सम्बन्धित व्यक्तिसँग चाहिँ पुगेन भन्ने कुरा आइरहेको थियो कि त्यो भएर।
त्यो त हुनै छ।
बन्द छ होइन, त्यो उताको पार्टनर मेरो होइन।